बाँकेको कर्णाली भनेर चिनिने राप्तीपारी क्षेत्रका अन्य गाउँहरू अहिले पनि अन्धकारमा नै रहेका छन्। 2051 सालमा सोही क्षेत्रबाट निर्वाचित तत्कालीन कृषि मन्त्री प्रेमबहादुर भण्डारीको पालामा बिजुलीका पोलहरू गाडिएका थिए। कृषि मन्त्रीले गर्न नसकेको काम ओडा अध्यक्ष आफै खटिएपछि 25 वर्षपछि पूरा भएको हो। राप्ती सोनारी गाउँपालिका 7 का बासिन्दाले पोल गाडेको 25 वर्षपछि बिजुली बाल्न पाएका हुन्। 2 वर्ष अघि भएको निर्वाचनमा विजयी भएका ओडा अध्यक्ष रामलखन थारू बिजुली बाल्नको लागि काममा खटिएका थिए। संघीय, प्रदेश सांसद, गाउँपालिका लगायतका विभिन्न संघ संस्थाहरूसँग सहकार्य गर्दै अगाडि बढेका ओडा अध्यक्ष थारूले 1.5 वर्षमा नै ओडाभरि बिजुली पुर्याएका छन्। निर्वाचनमा गरेको प्रतिबद्धता भन्दा धेरै अघि नै आफ्नो ओडाभरि बिजुली बत्ती बाल्न सफल भएको ओडा अध्यक्ष थारूले बताए।
अहिले त धेरै भएको छ हैन। 7 नम्बर वडाभरि नै विद्युत विस्तार भइसके पछाडि अब पहिला के थियो भने हाम्रो 7 नम्बरको हकमा एउटा पनि चाहिँ कुनै पनि मिल थिएन, एउटा फाटाफुट्टै एउटा थियो, तर चाहिँ त्यो एउटा भेगीय हिसाबले भन्दाखेरि पुरै वडाका मान्छेहरू त्यहीँ आउनको लागि एकदमै गाह्रो हुने, दूरी पनि धेरै टाढा हुने भएको कारणले गर्दा धेरै समस्या भइराखेको थियो। तर मैले चाहिँ अहिले वडाभरि नै विद्युत विस्तार गर्ने बित्तिकै पहिला ट्रान्सफर्मर पनि कम थियो, ट्रान्सफर्मर को कमीको कारणले गर्दा पावर नपुग्ने थियो। तर अहिले हामीले लगभग लगभग 4वटा ट्रान्सफर्मर चाहिँ व्यवस्था गरेका छौँ, जसको कारणले गर्दा अहिले 4वटा चाहिँ एकदमै सञ्चालनमा छन् यो विद्युतबाट चल्ने मिलहरू, अर्थात् त्यो उद्योग सञ्चालनमा छ। एउटा ग्रिल उद्योग चाहिँ भर्खरै सञ्चालन भएको छ, अहिले सोनपुरमा सञ्चालन भइराखेको छ।
यस क्षेत्रबाट जित्ने हरेक सांसद र मन्त्रीले फत्तेपुर सहित राप्तीपारीमा बिजुली पुर्याउने बाचा गर्दै आएका थिए। स्थानीय, प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा पनि बिजुली नै चुनावी मुद्दा बनेको थियो। तर चुनावमा मात्रै बाचा गर्ने र त्यसपछि फर्की नहेर्ने गरेका कारण 2.5 दशकसम्म बिजुली पुग्न सकेको थिएन। बिजुली बाल्नको लागि सदरमुकाम नेपालगञ्जमा पोल ल्याउन, पोल गाड्न, तार तान्ने लगायतका कामहरूमा ओडा अध्यक्ष स्वयं खटिएका थिए। फत्तेपुरमा सबै गाउँहरूमा बिजुलीका पोल र तार जोडिएपछि स्थानीय बासिन्दा समेत हर्षित भएका छन्। अहिलेसम्म सोलर टुकीको भरमा रात बिताइरहेका स्थानीय बासिन्दाहरू गाउँमा बिजुली पुगेपछि खुसी भएका छन्। उनीहरूले 25 वर्षदेखिको सपना पूरा भएको बताए।
अहिले चाहिँ अब यो स्थानीय सरकार भएर चाहिँ अब राम्रै भएको छ। बिजुली बत्ती आएर चाहिँ हामीलाई कल कारखाना लगायत सबै सुविधा भएको छ।
दुखद स्थिति थियो, बाटोघाटोको अवस्था पनि निकै दयनीय थियो। आजभोलि यो बाटोघाटो पनि ग्रेभलिङहरू भइराखेको अवस्था छ र समग्रमा भन्दाखेरि अहिले पहिलेभन्दा चाहिँ निकै यो अहिले बिजुली बत्तीका व्यवस्थाहरू चाहिँ गाउँ गाउँ घरमा चाहिँ अहिले भइरहेको अवस्था पनि हामी देखिराखेका छौँ, बालिराखेका छौँ।
ओडाका 2000 भन्दा बढी घरधुरीमा अहिले बिजुली पुगिसकेको ओडा कार्यालयले जनाएको छ। फत्तेपुरमा बिजुली पुर्याउनको लागि ओडा कार्यालयको बजेट, विभिन्न संघ संस्था र विद्युत प्राधिकरणको सहयोगमा निर्धारित समय अगाडि नै बिजुली बल्न सफल भएको हो। पछिल्लो समय स्थानीय सरकारप्रति हेर्ने जनताको दृष्टिकोण नराम्रो भइरहेको बेला राप्ती सोनारी गाउँपालिका ओडा नम्बर 7 ले भने गतिलो उदाहरण दिएको छ। जनप्रतिनिधिहरू आफै फिल्डमा खटेर बजेटको सही सदुपयोग गर्न सके वर्षौंदेखिका अधुरा कामहरू समयमा नै पूरा हुन्छन् भन्ने कुरा ओडा अध्यक्ष रामलखन थारूले पुष्टि गरिदिएका छन्। ABC reporter Krishna Oli, Nepalgunj.